धेरै ठाउँमा देखेका छौँ कि महाआरती, गङ्गा आरती चाहिँ पुरुषले मात्रै गर्नुभएको, तर यो ठाउँमा यहाँ चाहिँ पुरुष मात्रै होइन, महिलाले पनि गर्न मिल्छ, गर्न हुन्छ भनेर महिलाहरूले पनि, हामीले पनि गरेका छौँ, अब पनि गर्न सक्छौँ। हाम्रो समाजमा, हाम्रो नगरमा, हाम्रो नगरलाई विश्व सामु चिनाउनका लागि आफ्ना विभिन्न पाटाबाट यस ठाउँमा रहनुहुने व्यक्तित्वहरूले आफ्नो विषय अन्तर्गत गर्नुपर्ने कार्यमा यो एउटा महत्त्वपूर्ण कार्य, धार्मिक कार्यक्रम, धार्मिक पाटो, यसले हाम्रो शिवशताक्षी नगर शिवगञ्जलाई चाहिँ नेपाल र विश्व सामु पुर्याउने एउटा जमर्को गरेको छ।
निजी आरती सेवा निधिले नेपालको तेह्रथुम जिल्लासम्म आरती पुर्याइसकेको कुरा पनि हजुरहरूलाई अवगत गराउन चाहन्छु। र हाम्रा सम्पूर्ण भक्तजन यो कार्यक्रमका पार्टिसिपेन्टले संसारबाटिका.com, हाम्रो दुधे न्युज, त्यसै गरी पूर्वेलीलाई सर्च गरेर अब यहाँ पोस्ट हुने बित्तिकै धेरैभन्दा धेरै सेयर गर्नुहुन्छ र यो कार्यक्रमलाई विविध ठाउँमा पुर्याउन सहयोग गर्नुहुन्छ।
नजाने है, हाम्रो कुनै पनि यसमा स्वार्थ कमाउने अमाउने केही पनि छैन। त्यसो हुनाले यथायोग्य भक्तहरूको सहयोग र विशेष हाम्रा वार्ड समिति, नगर समितिहरूसँग विशेष अपिल, नगरपालिकाबाट हाम्रो सहयोग पोहोर पनि आएको हो र योपालि पनि हामी अनुरोध गर्न चाहन्छौँ नगरलाई पनि यो कार्यक्रमलाई मध्यनजर गरिदिनु हुनेछ भन्ने। त्यसै हाम्रो वडाध्यक्षहरू यहाँ हुनुहुन्छ, वडाध्यक्षज्यूहरूलाई पनि यसै स्टेजका माध्यमबाट म यो कार्यक्रमलाई अझै भव्य सभ्य बनाउनका लागि केही हामी सहयोगको अपेक्षा राख्दछौँ। यसपालि उहाँले सहयोग गर्नुहुन्छ भन्ने हाम्रो पूर्ण विश्वास छ। लगायत सम्पूर्ण भक्तहरूलाई यथायोग्य आफ्नो तर्फबाट जे जस्तो सहयोग गर्न चाहनुहुन्छ हामीसँग सम्पर्क गरेर हामी हजुरहरूको सहयोगलाई यथायोग्य सहर्ष स्वीकार गर्नेछौँ।
क्रममै छ र हाम्रो भर्खर मात्रै हाम्रा स्थानीय प्रिय मित्र पूर्वेली ढुकढुकी मिडिया चलाउँदै विभिन्न देशका कुना कुञ्जरामा भिडियो खिच्दै हिँडिरहेको मिडियाबाट देखिन्छ। उहाँ दिनेश तुम्बामुज्यू कहाँ हुनुहुन्छ अरे? ध्यान आकर्षण गर्न चाहे र यो क्षेत्रमा धार्मिक पाटाका इतिहास कार्यक्रमहरू पस्किने युवा पण्डित हाम्रा माधव शरण अधिकारीज्यूलाई एकताल जोरदार तालीले स्वागत गरौँ, किनभने यो ठाउँमा हामी आजभन्दा 3-4 वर्ष अगाडिसम्म कुनै पनि भजन कीर्तनका थप्पडीदेखि बाहेक हामीहरूले केही पनि जानेको थिएनौँ र यो कार्यक्रम अहिले दिन प्रति वर्ष थपिँदै गएको छ। केही शनिबार, एक दुई शनिबार अगाडिदेखि हामीहरूले वृन्दावनको जस्तो महाराजजीको गुरुजीको निर्देशन अनुसारै शनिबारदेखि 7:30 बजी पैदल परिक्रमा भजन कीर्तन गर्दै परिक्रमा बजार परिक्रमा विभिन्न मन्दिरहरूका सामिप्य हुँदै धरहरा चोकबाट दुर्गा मन्दिर, पाथिभारा मन्दिर हुँदै हामी हनुमान मन्दिर हुँदै धरहरामा गएर जोडिने कार्यक्रम पनि गुरुजीले भर्खरदेखि सञ्चालन गर्नुभएको छ। त्यसमा पनि प्रत्येक शनिबार 7:30 बजे जोडिन इच्छुक हुनेहरू भक्तलम्बीहरू जोडिन सक्नुहुनेछ भन्ने जानकारीका साथ र त्यो हामी सनातन धर्म सम्वर्धन संस्थाको पेजबाट हाल्नेछौँ र सबै जोडिएर त्यसबाट पनि सूचनाहरू प्रवाह पाउनुहुनेछ भन्दै छोटो मन्तव्य राखिदिनु हुन यसै वार्डको महिला सदस्य श्री गोमा रिजालज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नगरवासी, शिवगञ्जवासी आदरणीय भक्तजनहरूमा म मेरो व्यक्तिगत तर्फबाट र वडा नम्बर 6 वडा समितिको तर्फबाट हार्दिक राधे राधेको न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। राधे राधे।
अघि नै कुरा आइसकेको छ, हाम्रो नगर शिवशताक्षी नगर अन्तर्गत शिवगञ्जमा 2 वर्ष अगाडिदेखि 2071 सालदेखि रथयात्राको शुभारम्भ भएको छ। यो अत्यन्तै हामीले गौरव गर्नुपर्ने यो धार्मिक कार्यक्रम हो। अघि नै कुरा आइसकेको छ, हाम्रो समाजमा, हाम्रो नगरमा, हाम्रो नगरलाई विश्व सामु चिनाउनका लागि आफ्ना विभिन्न पाटाबाट यस ठाउँमा रहनुहुने व्यक्तित्वहरूले आफ्नो विषय अन्तर्गत गर्नुपर्ने कार्यमा यो एउटा महत्त्वपूर्ण कार्य, धार्मिक कार्यक्रम, धार्मिक पाटो। यसले हाम्रो शिवशताक्षी नगर शिवगञ्जलाई चाहिँ नेपाल र विश्व सामु पुर्याउने एउटा जमर्को गरेको छ। यसै पनि हाम्रो शिवशताक्षी नगर, शताक्षी धाम, चिलागढ धाम अन्तर्गत रहेको हाम्रो नगर धामै धाममा रहेको हामी धामवासी, हामी नगरवासी अत्यन्तै भाग्यमानी रहेका छौँ। शिव शताक्षी धाम विश्वको धामहरूमध्ये एउटा धाम हो। सतीदेवीका 60 आँखामध्ये एक आँखा चाहिँ त्यहाँ पतन भएको, हामीले साक्षात् देवीको त्यहाँ दर्शन गर्न पाउँछौँ, पाउनेछौँ। त्यस्तै त्यहाँ अहिले नेपालकै नभनौँ तैपनि औँलामा गनिने गरी शिवको सबैभन्दा ठुलो मूर्तिको स्तम्भ रहेको छ र चाँडै शताक्षी माताको पनि नेपालमै सबैभन्दा ठुलो मूर्तिको स्थापना गर्ने त्यहाँ हामीले सुनिरहेका छौँ। यस्तो धार्मिक स्थलमा हामी जन्मिएका, हामी बस्न यस नगरमा हामीले बसोबास गर्न पाएका छौँ। यसै पनि हामी धार्मिक व्यक्तित्व हौँ। यसै सन्दर्भमा यस शिवगञ्जमा एउटा हामीले यस्तो व्यक्ति पाएका छौँ, यो धार्मिक विषयलाई आफ्नो संस्कार र संस्कृतिलाई जगेर्ना गर्दै हामीलाई पनि डोर्याउँदै अगाडि लानुहुने हाम्रा युवा पण्डित माधव शरण अधिकारी, उहाँ यस ठाउँमा जन्म लिएर आफ्नो पठन पाठनका क्रममा विभिन्न ठाउँ र वृन्दावन धाममा गएर उहाँले चाहिँ शास्त्रीसम्म आफ्नो अध्ययनलाई पुरा गरेर फेरि हाम्रो यही स्थानमा आएर आफ्नो कर्मथलो बनाउनु भएको छ। हामी यसैमा पनि फेरि गर्व गर्ने एउटा महत्त्वपूर्ण ठाउँ छ। र अघि नै आएको छ कि शिवगञ्जमा पहिलो पटक गङ्गा आरती महाआरती भएको छ। यो माधव शरण गुरुकै अग्रतामा भएको कार्यक्रम हो। यसमा हामीले धेरै ठाउँमा देखेका छौँ कि महाआरती गङ्गा आरती चाहिँ पुरुषले मात्रै गर्नुभएको, तर यो ठाउँमा यहाँ चाहिँ पुरुष मात्रै होइन, महिलाले पनि गर्न मिल्छ, गर्न हुन्छ भनेर महिलाहरूले पनि हामीले पनि गरेका छौँ, अब पनि गर्न सक्छौँ यो महाआरती गङ्गा आरतीमा भनेर उहाँले उदाहरणीय कामहरू हामी माझ देखाइदिनु भएको छ। हामीले पनि सहभागी हुने मौका पाएका छौँ। फेरि पनि यो भाद्र आउँदै गरेको भाद्र 19 गते बेलुका अघि नै उद्घोष भइसकेको छ। यहाँ हाम्रो शिवगञ्ज बजारको हनुमान मन्दिरमा गङ्गा आरती महाआरती सन्ध्याकालीन समयमा हुँदैछ। बेलुकाको समय 36को भनेर उहाँले उद्घोष गरिसक्नु भएको छ। यसमा हामी सम्पूर्ण नगरवासी उपस्थित भएर त्यो महाआरतीको दर्शन गर्न पाउँदा हामी पक्कै पनि हामीले चाहिँ हामी मुक्ति भएको चाहिँ एउटा अनुभूत हुन्छ। हामी पशुपतिमा मात्रै सुनेका थियौँ यो महाआरती हुन्छ भनेर, हामीले बनारसमा हुन्छ, गङ्गा सागरमा हुन्छ भनेर सुनेका थियौँ, टिभीमा हेरेका थियौँ, तर अब प्रत्यक्ष तपाईँ हामी आफै सहभागी भएर यो महाआरतीको दर्शन गर्न पाउनेछौँ। भोलिपल्ट रथयात्रा हुँदैछ। यो रथयात्रा सभ्य र भव्यताका साथ हामी सम्पूर्ण नगरवासी उपस्थित भएर सफल पार्ने नै छौँ। अघि हाम्रो पत्रकारज्यूले, विनोद सापकोटाज्यूले पनि उद्घोष गर्नुभएको छ कि यो हामी एउटा पत्रकारले यो हजारौँ हजार व्यक्तिहरूको माझमा हामीले यो प्रचार प्रसार पुर्याउने छौँ भन्नुभएको छ। यस्तै हामीसँग अरू पत्रकारज्यूहरू हुनुहुन्छ, सरोजजी हुनुहुन्छ।
सरोज सर हुनुहुन्छ, यस्तै युट्युबर हुनुहुन्छ, अन्य हुनुहुन्छ। हामी सम्पूर्ण नगरवासी छौँ। हामीसँग शिवसताक्षी नगरपालिका छ, हामीसँग भएका वडा कार्यालयहरू छन्, हामी छौँ, यहाँहरू माझमा छौँ, हामी सबै लाग्नेछौँ र यो कार्यक्रमलाई सफल बनाउनेछौँ र यो कार्यक्रमको पनि सफलताको शुभकामना पनि भन्न चाहन्छु। र।
श्रीजी आरती सेवानिधिले नेपालको तेह्रथुम जिल्लासम्म आरती पुर्याइसकेको कुरा पनि हजुरहरूलाई अवगत गराउन चाहन्छु। र हाम्रा सम्पूर्ण भक्तजन यो कार्यक्रमका पार्टिसिपेन्टले संसारवाटिका.com, हाम्रो दुधे न्युज, त्यसै गरी पूर्वेलीलाई सर्च गरेर अब यहाँ पोस्ट हुने बित्तिकै धेरैभन्दा धेरै सेयर गर्नुहुन्छ र यो कार्यक्रमलाई विविध ठाउँमा पुर्याउन सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा राख्दै मन्तव्यको क्रममा